नमस्कार दर्शकबिनहरू, म यति बेला एकदमै सुनसान गाउँमा छु। अब यसपछिको यात्रा निकै नै रमाइलो हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। यो चाहिँ सुनसान गाउँ रहेको छ। यो चाहिँ एकदमै सुनसान एरिया रहेको छ। बालुवा घारीको बिचमा दुबईको सिटीबाट धेरै नै टाढा आएको छु। एकै किसिमका घरहरू देख्न सकिन्छ। गाडीहरू टक्क साइड साइडमा पार्किङ लगाएको। म जानुपर्ने चाहिँ दुबईको सहरमा हो र दुबई सहर यहाँबाट धेरै नै टाढा रहेको छ। म चाहिँ बालुवा घारीको बिचको जङ्गलमा आएको छु। अब यो गेट चाहिँ मेरो लागि अटोमेटिक खुल्छ है त। अगाडि सानो सानो पहाड देख्न सकिन्छ र बाटो चाहिँ आउने जाने एउटै रहेको छ। त्यसैले अलिकति दुबईको सहरभन्दा अलिकति टाढा रहेको छ। दुबई सहरदेखि अलिकति टाढा भए पनि हरियाली चाहिँ जे होस् देख्न सकिन्छ यो एरियामा। अगाडि पहाड, यो पहाड के को होला तपाईँले चाहिँ गेस गर्नु होला है त। योभन्दा अगाडि अलेन रोड रहेको छ, जहाँ चाहिँ गाडीहरू एकदमै तीव्र गतिमा चलेको देख्न सकिन्छ। आज यात्रा लगभग 200 किलोमिटरभन्दा धेरै गरिसकेको छु। साइडमा तपाईँहरूले जङ्गलहरू देख्न सक्नुहुन्छ। हल्का हल्का हरियाली रहेको छ। दुबईको सहरभन्दा निकै टाढा छ, तर पनि हरियाली चाहिँ राम्रै छ है त। अगाडि पेट्रोल स्टेसन आएको छ। पेट्रोल स्टेसनमा गएर पेट्रोल हाल्नेछु म चाहिँ। बस्ती कतै पनि छैन होइन, यता बाटो भइहाल्यो आयो है। अनि यता भित्र गएपछि चाहिँ पेट्रोल पम्प छ, खाली खाली छ पेट्रोल पम्प पनि। बालुवा घारीको बिचमा पेट्रोल पम्प फुल। त्यति बेला चाहिँ 35 दिरामको पेट्रोल हालिसकेको छु। यात्रा चाहिँ बालुवा घारीकै हुनेछ।
यति बेला 35 दिराममा पेट्रोल फुल ट्याङ्क भइसकेको छ पल्सर 150मा। बाटो एकदमै खुल्ला छ। साइडमा हल्का एउटा मस्जिद रहेको छ लेफ्ट साइडमा, त्यसै गरी ग्रोसरीहरू रहेका छन्। बाटो 120 को छ, 140 सम्म जान मिल्छ। यताको साइडमा चाहिँ पुरा बालुवा घर रहेको छ। उता पारितिर बिल्डिङहरू देख्न सकिन्छ, हल्का धेरै टाढा छ, पुरै बिचमा बालुवा घर। र यता चाहिँ ऊँटहरू देख्न सकिन्छ, हेर्नुहोस् है त, हल्का जुम गरेर देखाउन चाहन्छु म तपाईँहरूलाई। यता ऊँटहरू रहेको छ, ऊँटहरू चराउने ठाउँ, भेडाहरू चराउने ठाउँ। यति बेला चाहिँ सुनसान छ यो बाटोमा, गाडीहरू फाटो फुट्टो चलेको देख्न सकिन्छ। अब सूर्य अस्ताउने बेला भइसकेको छ लगभग लगभग। दुबईको बालुवा घारीको यो एरियाबाट म चाहिँ दुबईको मरिना सिटीमा जाँदैछु। निकै नै टाढा आएको छु म चाहिँ है। साइडमा कुनै पनि बस्तीहरू देख्न सकिँदैन यति बेला। यस्तो ठाउँबाट म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि दुबईको एकदमै बिजी एरिया, जहाँ अहिले देख्न सक्नुहुन्छ ट्राफिक जामहरू रहेको हुन्छ। यहाँ चाहिँ जाने बाटो आउने बाटो एउटै रहेको छ, एउटै बाटोबाट आउने जाने रहेको छ, टु वे बाटो। मेरो भाइ किन बिस्तारै हिँडेको बाबु, तिम्रो ओभरटेक गर्छु ल। मेरो पछाडि चाहिँ करिमको बाइक रहेको थियो, मैले उसलाई चाहिँ ओभरटेक गरेर अगाडि आइसकेको छु। अब चाहिँ अगाडि बस्तीहरू सुरु हुँदैछ। सो म चाहिँ नो टेन्सन, बाल मतलब हुँदैन होइन। उता बालुवा घारीमा बहुत डर लाग्दो स्थान रहेको थियो। अब यता चाहिँ हल्का जामहरू सुरु हुने, त्यसै गरी गाडीहरूको भिडभाड धेरै रहेको स्थान। अनि अब चाहिँ बस्तीहरू आइसकेको छ, त्यसैले गाडीको जामहरू धेरै हुन्छ। रन्काउने हो, रन्काउने हो, वेट गरेर त कामै छैन नि क्या, अनि वेट गरेर साध्य छ त होइन। यात्रा यस्तै छ, कहिले कता कहिले कता कहिले कता है। अब चाहिँ तपाईँहरू शारदा संसार युट्युब च्यानलमा आएर जोडिनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूले विभिन्न ठाउँका भ्लगहरू हेर्न पाउनुहुनेछ, विभिन्न ठाउँहरूको अवलोकन गर्न पाउनुहुनेछ। धेरै छैन, 115 मात्रै छ। यो चाहिँ अगाडि देखेको रेलको लिक हो, रेल अझै सञ्चालनमा आएको छैन, अब सायद चाँडै आउँछ होला है।
अगाडि सुन्दर बस्ती रहेको छ अरेबियन रेन्चेस। छिराइदियो भित्र यार, म पनि त्यो अगाडि छिराइदिन्छु यार, बाल मतलब होइन। फेरि एक त एक अझै एक सिग्नल त बन्द हुन्छ होला सायद, बन्द भइसक्यो हेर्दा हेर्दै बन्द भयो यार। के भन्दै थिएँ झ्याप्पै बन्द भइहाल्यो त यार सिग्नल पनि। त्यो बाइकले किन यसरी ब्रेक हानिरहेको छ, कोही कोही पारेर यार, दिमाग खराबसँग। कहिले काहीँ त हामीले यसो देखाउनु पर्छ कि यार चर्ती कला। कति जाममा बस्ने यार, सिग्नल खुलेर बन्द गर्ने मलाई भइसक्यो। ड्राइभरले केही पत्तो पत्तो केही छैन। त्यस्तो नगर्दासम्म जाममा बसेर मात्रै काम छैन कि यार होइन। यति बेला चाहिँ म मोटर सिटीमा आइसकेको छु। मेरो लेफ्ट साइडमा मोटर सिटी रहेको छ, अगाडि चाहिँ अर्जान रहेको छ। मिरेकल गार्डन यसैको ठ्याक्कै अगाडि छ, यो ब्रिजको छेउमै छ। ए केटी बाउ, भाषण गरेर देश बन्छ, विकास गरेर देखाउन यार। प्रधानमन्त्री पद जाला भनेर चिन्ता मानेर हुन्छ? गर्ने बेलामा हरियो काँक्रा यसरी विकास गर यार। यति बेला चाहिँ तपाईँहरूले भव्य ठुलो सहर अग्ला अग्ला बिल्डिङहरू देख्न सक्नुहुन्छ। म चाहिँ पुरै बालुवा घारीबाट यति बेला भव्य ठुलो सहरमा आइसकेको छु। के गर्ने र हजुर, घुम्नुपर्छ, नघुमेर खान पुग्दैन होइन। म फर्किने उताको लाइन हो, लास्टै जाम छ त यार। साँझ र बिहान चाहिँ लास्टै जाम हुन्छ क्या, त्यही भएर दुबईमा मलाई बस्नै मन लाग्दैन। देख्ने भने अगाडि सिटी, कहाँको बालुवा घारी कहाँको यस्तो सिटी होइन। बालुवा घारीबाट यहाँ आउँदासम्म, सिटीसम्म आउँदासम्म भोकले हैरान पारिसक्यो यार। बाइक कुदाएको कुदाइ गर्दा पनि भोक लाग्छ यार, सकिन्छ त? तपाईँहरूले भिडियो हेर्दै गर्नुहोस्, पढाएको म बेहोर्छु है। भिडियो हेर्ने काम तपाईँको, पढाइ बिहोर्ने म, बालै मतलब भएन।
सिधै अगाडि हो कि यार, कहाँ पछाडि बस्छु त म यार। सिधै घोस्ने हो, घोसाउने हो, सिधै हिँड ट्याक्सी। यति नगरसम्म त कहाँ अनि रमाइलो हुन्छ त होइन। यति बेला चाहिँ म अलबर्सा हाइट्समा आइसकेको छु। सिग्नल खुल्ला छ, भाइहरूले बिस्तारै लान्छन्, आफूलाई फेरि बिस्तारै हिँड्ने बानी छैन। अगाडि एम्बुलेन्स छ यार होटेलमा। एउटा चाहिँ ड्राइभिङमा छ होइन, एउटा आँखा चाहिँ उता उता हुन्छ कि कतै कोही हुन्छ नि भनेर म पनि डर लाग्छ, कम त डराउँछु म नै कान्छी। सिग्नल त के हो, झ्याम कि झ्याम खुले हान्थ्यो यार, के देख्दैछ यो आँखाले यार। आजको मेरो यात्रा चाहिँ यहीँसम्मको रहेको थियो। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? रमलघारीदेखि एउटा यस्तो भव्य सहरसम्मको यात्रा तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यदि तपाईँले हाम्रो युट्युब च्यानल शारदा संसारलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, मिठो माया दिनुहोला है।